नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, खोला नदीबाट ढुङ्गा, गिटी र बालुवा निकाल्ने काम नौलो होइन। निर्माणका लागि नभई नहुने यी सामग्री संकलन गर्ने मुख्य स्रोत खोला नदी तथा आसपासका क्षेत्र नै हुन्। तर यसको पनि नियम छ, मापदण्ड छ। नियम र मापदण्डको खिल्ली उडाउँदै भइरहेको प्राकृतिक स्रोत साधनको दोहन सम्बन्धी गम्भीर विषय लिएर उपस्थित भएका छौँ। आज खबर सिन्धुपाल्चोक र काभ्रेको हो, जहाँ इन्द्रावती नदीमा भइरहेको दोहन देख्दा दया जागेर आउँछ।
यो सिन्धुपाल्चोक र काभ्रे जिल्ला छुट्याउने इन्द्रावती नदी। यही इन्द्रावती नदीलाई आधार बनाएर विभिन्न टेलिफिल्म तथा सिरियलहरू पनि निर्माण भएका थिए कुनै बेला। जति बेला यहाँका कथावस्तु, परिवेश, वातावरण, रहनसहन लगायतका विषय फरक थिए र सुन्दर पनि। यो त्यही इन्द्रावती नदीको करिब 5 वर्ष अघिको दृश्य हो जुन लोभ लाग्दो थियो। तर बितेको केही वर्ष यता इन्द्रावती नदीमा क्रसरवालाहरूको राज चलेको छ। राज पनि यतिसम्म चलेको छ कि इन्द्रावती नदीको स्वरूप नै बिगार्ने गरी। यति बेला यही आसपास दर्जन भन्दा बढी क्रसरहरू सञ्चालनमा छन् र ती क्रसरहरूले खुलेआम राज्यको स्रोत साधनमा लुट मचाइरहेका छन्। इन्द्रावती नदीमा यसरी लुट मचाइरहँदा कोही पनि बोलेको छैन, कारण मिले मतुमै यो सब भइरहेको छ। आँखै बिझाउने यस्तो दृश्य क्यामेरामा कैद गर्न पनि मनाही रहेछ, तैपनि हामीले लुकेर केही भिडियो खिचेका छौं। दृश्य नम्बर 1, यो सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा रहेको क्रसर उद्योग, जहाँ दुईवटा एक्सकाभेटर प्रयोग गरेर एकसाथ इन्द्रावती नदीको बीचबाट ढुङ्गा, गिट्टी र बालुवा अवैध रूपमा झिक्दै ट्रिपरमा लोड गरिँदैछ। दृश्य नम्बर 2, यो मेलम्ची नगरपालिकाकै बाहुनेपट्टि। यहाँ नेपाल प्रहरीको अस्थायी प्रहरी बीट पनि छ, तर त्यही प्रहरी बीटको नजिकै तल खोलामा एस्काभेटरले अवैध रूपमा ढुङ्गा गिट्टीको उत्खनन गरिरहेको छ। दृश्य नम्बर 3, बाहुनेपट्टि बजार भन्दा थोरै तलको भाग, जहाँ इन्द्रावती नदीको सिन्धुपाल्चोकतर्फ दुईवटा एस्काभेटरले ट्रिपरमा ढुङ्गा, गिट्टी र बालुवा राख्दै थिए। दृश्य नम्बर 4, र यो इन्द्रावती नदीको बिग्रिएको स्वरूप, अवैध तरिकाबाट ढुङ्गा, गिट्टी र बालुवा झिक्दा नदी पहिलेको भागभन्दा झण्डै 3 देखि 4 मिटर गहिरो भएको छ, जसकारण नदी गहिरो मात्रै होइन कुरूप बन्दैछ। दृश्य नम्बर 5, इन्द्रावती नदीबाट झिकेर ल्याइएको ढुङ्गा, गिट्टी र बालुवाको चाङ। हो, यसरी नै इन्द्रावती नदीबाट उत्खनन गरिएको ढुङ्गा, गिट्टी र बालुवाको करिब एक दर्जन भन्दा बढी यस्तै चाङहरू छन् जसले नियम कानूनको खिल्ली उडाइरहेको छ।
रातको समयमा लुकी चोरी गरिएको काम होइन, खोलामै मेसिन राखेर दिन दहाडै बदमासी भइरहेको छ, जसको असर चौतर्फी रूपमा परेको छ र पनि जिम्मेवार निकायका अधिकारीहरू यसको साक्षी मात्रै बनिरहेका छन्। आखिर किन भइरहेको छ यस्तो र कसरी सम्भव भएको छ सबै? स्थानीयवासी र प्रशासनको भनाइ बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, राजधानी काठमाडौँ नजिकको एउटा जिल्ला सिन्धुपाल्चोक र अर्को काभ्रे, जहाँका खोला नदीमा क्रसर सञ्चालकको राज नै चलेको छ। एक हिसाबले भन्ने हो भने त्यो ठाउँ नै कब्जा गरेर आफ्नो धन्दा चलाइरहेका छन् उनीहरू। सिन्धुपाल्चोक र काभ्रे जिल्ला छुट्याउने नदी इन्द्रावती, जुन नदीमा विगत लामो समयदेखि गैर कानुनी ढंगबाट सबका सब मिलेर अवैध रूपमा क्रसर सञ्चालन गरिरहेको छन्। इन्द्रावतीको विभिन्न ठाउँमा दया लाग्दो दृश्य देखेपछि हामीले स्थानीयहरूलाई सोध्यौं यसबारे। उनीहरू भन्दै थिए, हाम्रो गुनासो कसले सुन्छ र? स्थानीयवासीका विरोधका बावजुद पनि इन्द्रावती नदीमा क्रसर व्यवसायीहरूले मेसिन चलाएका छन्। इन्द्रावती नदी सिन्धुपाल्चोक र काभ्रे जिल्लाकै उच्च दोहनमा परेको छ। यसको सतह पहिले भन्दा 3-4 मिटर गहिरिएर कतिपय गाउँपालिका र नगरपालिकाका कृषकले खेतमा पानी समेत लगाउन सकेका छैनन्। नदी छेउछाउका धेरै खेतबारी बगरमा परिणत भएको गुनासो गर्छन् स्थानीयहरू।
बन्द हुन्छ, पछाडि खोल्छन्। यस्ता यस्ता डाँडा डाँडा थोपारी छन् हाम्रो यहाँको संरचना। खोलाले कहिले वारी हाल्छ, कहिले पारी हाल्छ, असर छ।
अनि पहिरो जाने भइहाल्यो।
अनि कीटनाशक त्यसको चाहिँ कण उडेर गएर उयो वस्तुले खाने रुख बिरुवामा पनि छपक्क लाएर त्यहाँ पनि दूषित वातावरण भएछ।
जग्गाहरू जग्गा त अब खोला भइसक्यो, कटन गरेर सङ्कन लगाइसक्यो नि। हाम्रो खेती दिन्छ, हाम्रो कुलो नआउने, हाम्रो खेती दिन्छ, कुलै नलाग्ने भइसक्यो। अब खेती छ त्यहाँ कुलै नआउने।
जिल्ला अनुगमन तथा समन्वय समितिले खोलाभित्रै एक्साभेटर लगेर ढुङ्गा, गिटी र बालुवा निकाल्न रोक लगाएको छ। तर सबै गतिविधि प्रत्यक्ष निहालिरहेका स्थानीयहरू भन्छन्, गएको दशैं लगत्तै क्रसर व्यवसायको मनोमानी बढेको छ। त्यसअघि केही समय रोकिएको थियो, तर पुनः इन्द्रावतीको काभ्रेतर्फको भागमा खोलामै एक्साभेटर लगेर ढुङ्गा, गिटी र बालुवा निकाल्ने क्रम सुरु भयो। दिउँसो केही समय मात्रै होइन, दिन रात 24 घण्टा यसरी नै दोहन भइरहेको छ।
रातभरि चाहिँ जुन यो क्रसरले चाहिँ यहाँ चाहिँ डिस्टर्ब गर्छ नि हामीलाई, जति बेला चाहिँ जीविसले रोकेको बेलामा पनि चाहिँ तपाईँको चाहिँ रातारात चाहिँ सामानहरू यहाँबाट निकालेर चोरी पैठारी गरेर सब सम्पूर्ण प्रशासनहरू किनेर चाहिँ यहाँबाट चाहिँ लिएर जाने काम गर्छ।
रातारात
यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर हामीले जति पनि पहल गर्दाखेरि चाहिँ हाम्रो सुनवाई हुँदैन। यहाँ गुन्डा पालेर अनगिन्ती मानिसहरू चाहिँ यहाँ रातारात पालेर यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो खाँदा उदण्ड मचाइरहेका छन्। यस्तो उदण्डलाई चाहिँ जति सके चाँडो चाहिँ सरकार मार्फत चाहिँ यसलाई चाहिँ निर्मूल गर्ने चाहिँ एउटा प्रयत्न होस् भन्ने मेरो सुझाव हो।
अब राति सुत्न पनि पाइँदैन तपाईँको डिस्टर्बले, राति माल झिकेर। अब हाम्रो त यहाँभन्दा अगाडि टन्नै खेत थियो तपाईँको 20-25 मुरी धान हुने खेत पनि लग्यो यो वर्ष अगाडि खोलाले। अब यिनीहरूले माल झिक्छ, एउटा निश्चित पोइन्टबाट झिक्दैन, जथाभावी झिक्छ, चारैतिरबाट झिकिदिन्छ। त्यो भएर हाम्रो त अब बिस्तारै हाम्रो माथि भएको बस्तीलाई पनि असर गरिदिरहेको छ, कति खोला गहिरेर गएको छ तपाईँहरूले देखिरहनु भएको छ त्यहाँ। अब यो सरकारले नियन्त्रण गर्न नसकेका हो कि जीविसले नियन्त्रण गर्न नसकेका हो कि अब यो कसरी चलिरहेछ भन्ने पनि थाहा छैन सर हामीलाई चाहिँ।
तपाईँहरू गाउँको मान्छे भन्दैन यहाँ?
हामीले गाउँको मान्छे एक दुईजनाले भनाइ उनीहरूले सुन्दैन। अब उनीहरूले हामीले जीविससँग चाहिँ जीविसबाट हाम्रो काम हुन्छ, तपाईँहरूले यहाँ रोक्नु मिल्दैन भन्छ। हामीले दुई चारचोटि रोक्नु पनि गएको हो। अनि हाम्रो गुनासो सुनिदिने मान्छे नै छैन क्या यहाँनिर तपाईँको अहिले।
यहाँ।
हजुर।
उनीहरूका अनुसार नदीको दोहनकै कारण सिपाघाट स्थित इन्द्रावती पुल जोखिममा पर्न थालेको छ। क्रसर सञ्चालकले इन्द्रावती नदीकै बीचमा मेसिन राखेका छन्, तर पनि कसैले रोकेको छैन। स्थानीय भन्छन्, यहाँको बारेमा पटक पटक सम्बन्धित निकायमा गयौं, तर सबै तैचुप मैचुप जस्तो व्यवहार गर्छन्।
यसलाई चाहिँ पूर्ण रूपमा जति समस्या छ त्यो समस्या चाहिँ विगत हामीले 4-5 वर्षदेखि बोलिरहेका छौँ, तर यहाँ कसैले पनि सुनवाई भएन। किनकि यहाँ सम्पूर्ण चिजहरू चाहिँ क्रसरवारहरूले किनेका छन्। जस्तो पुलिस प्रशासनदेखि लिएर यहाँका जीविसादेखि लिएर सबै चिजहरूलाई चाहिँ यिनीहरूले किनेर चलाइरहेका छन्। त्यसकारण हामी जनताहरूले, हामी यहाँको स्थानीयहरूले जति बोल्दाखेरि पनि सुनवाई भएन। यसलाई चाहिँ तपाईँहरूले मिडिया मार्फत चाहिँ देखाइदिनु भयो र चाहिँ सरकार मार्फत चाहिँ ठाउँमा पुग्यो भनेदेखि चाहिँ हामी यहाँका स्थानीयवासीहरूले चाहिँ केही न्याय पाउँथ्यौँ कि।
यी सबै क्रसर उद्योगका कच्चा सामग्रीको स्रोत इन्द्रावती नदीभित्रैको ढुङ्गा, गिटी र बालुवा हो र सबै क्रसरबाट दैनिक करिब 500 भन्दा बढी ट्रिपर ढुङ्गा, गिटी र बालुवा बाहिरिने गरेका छन्, जसले गर्दा यस क्षेत्रका स्थानीयहरू क्रसर आतंकमा बाँचिरहेको गुनासो गर्छन्।
रातभरि चलाउँछ यिनीहरूले। अब 5 बजेदेखि उठेर यहाँ मिसिन लगेर खन्छ। हामीलाई समस्या त धेरै गाह्रो छ। धुलो हेर्नुहोस् न यहाँ कति उठ्छ। बाटो छेउमा घर उनीहरूलाई राम्रो छैन, सुविधा छैन। हामीले भन्यो भने अब उनीहरू कराउँछ, उल्टो उनीहरू हामीलाई उ गराउँछ। प्रशासनहरूले नि सुनिदिँदैन हामीलाई, अब के गर्ने, धेरै अप्ठ्यारो परिरहेछ।
खुलेआम नियमको धज्जी उडाइँदा पनि आवश्यक अनुगमन नहुँदा क्रसर व्यवसायीले इन्द्रावतीलाई मनपरी खोतलिरहेका मात्रै छैनन्। ठूला क्रसर उद्योगबाट रोडा गिट्टी बोकेर गुडेका भारी ओजनका ट्रिपरले सिपाघाटदेखि हिङ्गुवापाटीसम्मको सडकमा समेत क्षति पुर्याएको छ। अनि अनुगमनको जिम्मा पाएका जिम्मेवार निकाय यसको साक्षी बसेर पनि थाहा नपाए झैं गरिरहेका छन्। जति क्रसरहरू सञ्चालनमा छन् सबैले इन्द्रावती नदीकै धार परिवर्तन हुने गरी दोहन गरिरहेका छन्। यसबारेमा सबै जानकार पनि छन्, तर ती क्रसर व्यवसायीको अगाडि कसैले केही बोल्न सकेका छैनन्। कसैले बोल्ने प्रयास गरे उल्टै धम्की सहनुपर्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, इन्द्रावती नदीमा भइरहेको अवैध क्रसर व्यवसायको गैर कानुनी हरकतमा केन्द्रित छौँ आज। मेलम्ची क्षेत्रमा क्रसर सञ्चालन भएको झण्डै 5 वर्षभन्दा बढी भयो, तर त्यसको विरोधमा बोल्ने कोही निस्किएका छैनन्। अनि जिल्ला विकास समितिको स्वीकृतिको नाममा मापदण्डको खिल्ली उडाउँदै जथाभावी भइरहेको छ। क्रसरको आतंक यतिसम्म बढेको छ कि दिउँसो मात्रै होइन, रातिमा पनि नदीमा एक्साभेटर प्रयोग गरेर ढुङ्गा, गिटी र बालुवा उत्खनन भइरहेको छ। अनुगमनको जिम्मा पाएका स्थानीय निकाय र प्रशासन यसबारे पूर्ण रूपमा जानकार छन् र पनि व्यवहारमा बेखबर जस्तै।
इन्द्रावती नदीमा क्रसर व्यवसायीले अवैध तरिकाबाट गरेको दोहन हेरी नसक्नु छ। नदीमा पछिल्लो समय जे भइरहेको छ त्यो गलत भएकै हो, तर पनि नियन्त्रणको जिम्मा पाएको सम्बन्धित निकाय बोल्न सकिरहेको छैन या बोल्न चाहिरहेको छैन।
यसरी इन्द्रावती खोलामा अवैधानिक तरिकाबाट गिट्टी बालुवाको उत्खनन भइराख्दाखेरि न त सिन्धुपाल्चोकका सिडिओले यहाँ केही गरेका छन्, न त एलडिओले। यसरी नै इन्द्रावती खोलामा क्रसरहरूको राज कायम रह्यो भने बिस्तारै इन्द्रावती खोला नै हराउनेछ।
र त हामीले सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी, जिल्ला विकास समितिका सभापति र इलाका प्रहरी कार्यालय मेलम्चीका प्रमुखसँग अवैध क्रसर बारे बुझ्ने प्रयास गर्यौं, तर ती कुनै पनि निकायका जिम्मेवार अधिकारी हामीसँग बोल्न चाहेनन्। त्यसपछि हामी मेलम्ची नगरपालिका कार्यालय मेलम्ची पुग्यौं। नगरपालिकाका कार्यकारी अधिकृत पूर्ण प्रसाद दुलालसँग भेट भयो। दुलाललाई हामीले क्रसर व्यवसायीले जे जे गरिरहेका छन् त्यसको बारेमा जानकारी के छ भनेर प्रश्न गर्यौं र यहाँबाट दैनिक कति जति ढुङ्गा, गिट्टी या बालुवा बाहिरिन्छ भनेर सोध्यौं। उनले उत्तरमा भने, कुनै लिखित जानकारी त छैन, तर दैनिक 500 भन्दा बढी ट्रिपर बाहिरिन्छ।
अब हामीसँग त्यस्तो औपचारिक रेकर्ड त छैन, तर अब यसो ऊ देख्दाखेरि, फ्लो देख्दाखेरि 400-500 टिपभन्दा बढी गएको जस्तो देखिन्छ कि जस्तो लाग्छ।
हो, यति ठूलो परिमाणमा इन्द्रावतीबाट क्रसर व्यवसायीहरूले ढुङ्गा, गिट्टी र बालुवाको दोहन गरिरहँदा पनि अनुगमन र कारवाहीको जिम्मा पाएका निकाय निरीह जस्तै छन्। नगरपालिकाका कार्यकारी अधिकृतले पनि त्यही लाचारी देखाए हाम्रो सामु।
मेलम्ची नगरपालिकाभित्र रहेका वा 0 किलोबाट यता आउँदाखेरि इन्द्रावती खोलाको अवस्था देख्दाखेरि क्रसरहरूले गर्दा खोलाको चाहिँ प्राकृतिक स्वरूप बहावमा चाहिँ एकदमै असर परेको देखिन्छ। वातावरणीय प्रभाव पर्न सक्ने गरी त्यहाँको प्राकृतिक स्रोत साधनको दोहन भएको देखिन्छ र यसले चाहिँ खोलाको चाहिँ नि दुईपट्टिका किनाराका समुदाय र चाहिँ जमिनहरूलाई जोखिममा पर्ने जस्तो हामीले सरसर्ती हेर्दाखेरि देखिरहेका छौँ।
हो, सिन्धुपाल्चोक र काभ्रे हुँदै बग्ने इन्द्रावती नदीमा मनपरी ढंगले ढुङ्गा, गिट्टी र बालुवा झिकेको छर्लङ्गै छ। दुवै जिल्लाका जीविसले आन्तरिक आयका निम्ति भन्दै ढुङ्गा, गिट्टी, बालुवा उत्खनन र संकलनका लागि अनुमति दिए पनि नियमित अनुगमन नगर्दा क्रसर ठेकेदारले खोला भित्रै छिरेर दोहन गरिरहेका छन्। त्यसो त इन्द्रावती मात्रै होइन, यस क्षेत्रका अन्य खोलामा पनि अवैध उत्खनन भइरहेको छ। काठमाडौँ उपत्यकाबाट सबैभन्दा नजिक भएकाले क्रसर उद्योगीका आँखा यी दुई जिल्लाका नदीमा पर्छन्। दुवै जिल्लामा गरी एक दर्जन भन्दा बढी ठूला क्रसर उद्योग इन्द्रावती नदीमै छन्। काभ्रेको सिपाघाटदेखि सिन्धुपाल्चोकको मेलम्ची बजार पुग्दासम्म खोला भित्रैबाट एस्काभेटरले ढुङ्गा गिटी झिकिरहेको दृश्य अब नौलो लाग्दैन। क्रसर उद्योगमा ढुङ्गाका ठूलठूला पहाडै देखिन्छन् अनि खोलामा ठूलठूला खाल्डा बनेका छन्। नगरपालिकाका प्रमुखलाई पनि थाहा छ यो सब। यद्यपि यसबारे जीविस र जिल्ला प्रशासन कार्यालयलाई जानकारी गराउँदा पनि वास्ता नगरेको दावी गर्छन् उनी।
मेलम्ची नगरपालिका स्वायत्त शासन ऐन बमोजिम यसको चाहिँ टेन्डर लगाउने 72-72 को टेन्डर लगाउने निकायको चाहिँ जिल्ला विकास समितिलाई यसको अधिकार प्राप्त छ। जिल्ला विकास समितिबाट वार्षिक टेन्डर लागिराखेको र चाहिँ त्यसको अनुगमन भइरहेको भन्ने बुझिएको छ। हामी अनुगमनको पाटोमा पनि मेलम्ची नगरपालिकालाई बोलाइएको थिएन र हामी यो टेन्डरको कुनै प्रक्रियामा पनि सहभागी छैनौँ र यहाँको अवस्थाको बारेमा मैले यो अलिकति देखि नसक्नु अवस्था जस्तो आफूलाई लागेर अहिले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू र स्थानीय विकास अधिकारीज्यूलाई गएको हप्ता यहाँको कुराहरूको रिपोर्टिङ गरेको थिएँ। यहाँ अलिकति चाहिँ यो नियमअनुसार हो कि नियमभन्दा बाहिरका काम भएका हुन् र यहाँको स्थिति देख्दाखेरि र नदीको दोहन देख्दाखेरि अलिकति देख्न लायकको लागेन, हाम्रा सामान्य आँखाले हेर्दाखेरि देख्न लायकको लागेन।
स्थानीयवासीदेखि नगरपालिकाका कार्यकारी अधिकृतसम्मको कुरा सुन्दा प्रष्ट भइसकेको छ कि यहाँ गडबडी भइरहेको छ। क्रसरका लागि मापदण्ड र मापदण्ड कार्यान्वयन भए नभएको अनुगमन गर्ने व्यवस्था हुँदा हुँदै यो तहको मनलागी हुनु सामान्य र स्वाभाविक होइन। जसतर्फ सम्बन्धित निकायको ध्यान नपुग्नुले उनीहरूको निरीहता मात्रै होइन, मिले महत्वको पनि आशंका भइरहेको छ। यदि त्यसो होइन भने यस्तो अनियमितता विरुद्ध कारवाही हुन सक्नुपर्छ।
एउटा नदीबाट दैनिक 500 टिपर भन्दा बढी ढुङ्गा, गिटी र बालुवा निरन्तर निकाल्दा कस्तो होला त्यो नदी? दैनिक त्यही सडक भएर ठुल्ठुला टिपर, ढुङ्गा, गिटी र बालुवा बोकेर बाहिरिँदा कस्तो भएको होला त्यस क्षेत्रका सडक? सबै यथार्थ छर्लङ्ग छ, तर व्यवहारमा कसैले थाहा पाएको छैन। सबैले बदमासी गरेका छन् भन्ने होइन, कतिपय वैधानिक रूपमै मापदण्ड मानेरै सञ्चालनमा आएका पनि होलान्। तर अधिकांशको हरकतले सम्पूर्ण व्यवसायको मात्रै होइन, स्थानीय प्रशासन र अनुगमनको जिम्मा पाएका निकायहरूको समेत बदनाम भइरहेको छ, जसतर्फ गम्भीर बन्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।